पोखरा 9 रामघाट सेती नदीले यति बेला उल्का रूप लिएको छ। हेर्नुहोस् है, यहाँ आखिर के कस्ता समस्या छन् त? यहाँ हेर्नुहोस्, पारिपट्टि त्यो पहिरो जाने समस्या रोकेको छैन। यहाँ सरकारी निकायले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर यहाँ हामीले विशेष छलफलका लागि आज हामीले अमन ढकाल सरलाई लिएर आएका छौँ है। सरलाई हाम्रो कार्यक्रममा स्वागत।
धेरै धेरै धन्यवाद सर।
सर, यहाँ यो बाढीले एकदमै उल्का रूप लिएको छ, यानि खोलाले होइन। अब यो के छ त, यो खोला अझै बढ्ने सम्भावना देखिएको छ है।
यस्तो छ सर, अब यहाँ यो खोला त अब पहिले प्रत्येक वर्ष बढ्ने नै हो यो खोला होइन। अब यतापट्टिको खोँचमा अलिकति तपाईँको साँगुरो छ यतापट्टिको भाग होइन, अनि यतापट्टि पनि साँगुरो छ क्या सर। यहाँदेखि उता चाहिँ तपाईँको रङ्गशाला छ यो एरिया होइन, यताबाट उता रामबजार बुद्ध चोक यो एरिया पर्छ है। अब त्यसले गर्दा चाहिँ यताबाट आएको पानी यताबाट मजाले बग्न पाउँदैन र जम्छ है, यो प्रत्येक वर्ष यस्तै हो यो त।
हो,
तर यहाँनिर आजकल के समस्या देखियो भन्दाखेरि चाहिँ उ त्यो पछाडि उ त्यो भाग छ नि सर, त्यसलाई अलिक जुम गरेर तपाईँले खिच्नुहोस् त, त्यहाँ हेर्नुहोस् है, त्यहाँनिर पहिरो गइसकेको छ सर।
हो, मैले देखाइदिएँ।
होइन त, पहिला त्यो भाग छ नि तपाईँको यतापट्टिको छ नि त्यो घाँसे मैदान, त्योसँग बराबर इक्वल थियो, तपाईँको यस्तो भइसक्यो।
यो पारिपट्टिको बिल्डिङ के हो सर?
पारिपट्टिको बिल्डिङ चाहिँ तपाईँको गण्डकी हस्पिटल, त्यसको बारेमा अहिले चर्चा गरिहालेँ, तपाईँलाई त्यो हेरौँ है। त्यहाँनिर के छ, यस्तरी चाहिँ तपाईँको त्यहाँ पहिरो झरेको छ, देख्नु भयो भएन, माटो जस्तो देखियो है।
देखेको छु।
गर्दा गर्दै के भएको छ भने यो जमिन छ नि त्यहाँको जमिनको भाग यो खोलाले सार्दै गइरहेको छ कि, गर्दा गर्दै गर्दा गर्दै अब 10-15 वर्ष यस्तै हुँदै गयो भने चाहिँ सम्भावना कहाँ देखिएको छ भने ऊ त्यो पारी अब्बल देखाउँथ्यो त्यहाँ, त्यो गण्डकी हस्पिटल हो सर।
गण्डकी हस्पिटल हो,
त्यो हस्पिटल एरियालाई यसले भेट्न सक्ने सम्भावना देखिएको छ सर, यसरी नै गयो भने।
देखिएको छ।
किनभने यो वर्ष अलिकति भत्काएको छ यो भागलाई, अनि अर्को वर्ष अझै भत्कायो, अर्को वर्ष अझै भत्कायो, गर्दा गर्दै त त्यो तपाईँको उताको भागमा त पुग्छ।
यसको समाधान के होला त सर?
समाधानको विषयमा कुरा गर्ने भने सर, समाधान चाहिँ यहाँ एउटा वाल लाउन सकिन्छ कि सर, त्यहाँ वाल लाउनु नै समाधान हो।
वाल लाउन सकिन्छ है।
अब खोलालाई त कसले रोक्न सक्छ र?
हो, जस्तो यतापट्टि एउटा वाल रहेछ नि सर होइन,
ऊ त्यहाँ हेर्नु नि तपाईँले, जस्तै त्यहाँ हेर्नु त, त्यहाँ तपाईँको गुम्बा छ नि,
यहाँ पनि वाल लगाएर रहेछ होइन,
गुम्बाको तलपट्टि हेर्नुभयो भने त्यहाँ वाल लाछ
यहाँ पहिरो नै गएको छैन फेरि यो लाइनमा होइन।
हो। अब अझै ठुलो बनाइदिनु भयो अझै त्यो सेफ्टी हुन्छ के अरे होइन, तर त्यति सानो वाल बनाउँदा पनि तपाईँको त्यो के भएको छ त्यहाँ हेर्नु त, त्यो अलिकति नै पहिरो गएको छैन
हो, छैन, यो लाइनमा पहिरो गएको छैन, पहिरो गएको भनेको यही लाइनमा मात्रै छ कि।
हो। यो जुन लाइनमा वाल लागेन नि त्यहाँ चाहिँ पहिरो गएको छ भनेपछि वाल लायो भने, सिमेन्टीको वाल लायो भने चाहिँ के हुँदो रहेछ, बच्दो रहेछ भन्ने थाहा भयो नि त।
हो,
भनेपछि जहाँ जहाँ अलिकति जोखिमपूर्ण ठाउँ छ नि त्यहाँ चाहिँ वाल लाउनु पर्छ है। त्यो भागमा चाहिँ अलिकति तपाईँको चाहिँ खन्न पनि नदिने, बालुवा उत्खननहरू गर्न नदिने, र त्यहाँ चाहिँ विशेष गरी वाल लाएर सुरक्षा गर्न दिने भने चाहिँ, अनि यतापट्टि अगाडिको भागहरूमा चाहिँ बल्ल के गर्न दिने, बालुवा निकाल्न दिने हो भने चाहिँ हुन्छ।
हो, हो, हो,
तर अहिले अर्को समस्या नि के भएको छ भने यो खोलामा चाहिँ पहिला पहिला चाहिँ मजदुरहरूले चाहिँ तपाईँको बालुवा निकाल्थे, जसले गर्दा खोला अलिकति तलै थियो। अहिले धेरै माथि आएको छ सर खोला। खोला सुकेपछि पनि तपाईँ जमिनको भाग हेर्नुभयो भने पनि त्यसको सतहको भाग पनि माथि आएको छ।
हो,
त्यसो गर्दा गर्दै यो माथि माथि आउँछ कि भन्ने एउटा सम्भावना हो। र माथि माथि आउँदै गयो भने उतापट्टि त्यो छ नि, उतातिर त्यतातिर त्यो रामबजार एरिया भनौँ न, बुद्ध चोकबाट उता जाने रामबजार एरिया, त्यतातिर पनि पानी पस्न सक्ने सम्भावना चाहिँ देखिएको छ एउटा हिसाबले है।
हो,
अनि अब यो वाल लगायो भने यो एरिया सुरक्षित हुन्थ्यो, अनि अब यसलाई के गर्न सकिन्थ्यो कि यो एरिया सुरक्षित हुन्थ्यो, यता अगाडि वाल लगायो भने अगाडिको एरिया सुरक्षित हुन्थ्यो, र बिचमा चाहिँ अब बालुवा उत्खनन गर्न दियो भने चाहिँ त्यो बिचमा चाहिँ खोलाको लागि भाग बनिरहन्थ्यो, त्यो खाल्टो भाग बनिरहन्थ्यो भन्ने हो। तर टेन्डर परेको छैन अहिलेको वर्ष चाहिँ होइन, जसले गर्दा चाहिँ यहाँबाट बालुवा निकाल्न नै पाइएको छैन, सरकारले नै रोकिदिएको छ बालुवा निकाल्नको लागि, र त्यो निकाल्नु पनि भएन अब रोकेपछि होइन, सरकारको पनि मिस्टेक त के होइन अब, किनभने अब टेन्डर नै परेको छैन यहाँ चाहिँ। त्यो हिसाबले चाहिँ अलिकति थोरै यो वर्ष चाहिँ अब यहाँबाट बालुवा ननिकाल्नाले चाहिँ अलिक सतह बढ्यो, त्यो भएको छ है। हुन त बालुवा निकाल्नु हुन्न भन्ने एउटा सिद्धान्त छ, किन भन्दाखेरि बालुवा निकाल्यो भने चाहिँ तपाईँको खाल्टो बन्दै जान्छ र त्यहाँबाट चाहिँ पानीले चाहिँ जमिन भित्रभित्रबाट चाहिँ फोर्दै जान्छ भन्ने चाहिँ एउटा कन्सेप्ट छ।
हो,
तर अर्को कन्सेप्ट के पनि छ भन्दाखेरि चाहिँ बालुवाको आफ्नो एउटा खाल्टो एरिया सतह त दिनु पऱ्यो नि त, बाटो त दिनु पऱ्यो नि त, त्यसको लागि बालुवा केही चाहिँ निकाल्नु नै पर्छ भन्ने चाहिँ एउटा कन्सेप्ट हो सर।
हो, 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 सही हो।
त्यो हिसाबले एउटा व्यवस्थित रूपमा चाहिँ यहाँ चाहिँ बालुवा निकाल्ने एउटा व्यवस्था गरिदियो भने चाहिँ हुन्थ्यो, त्यो पनि आवश्यक छ थियो
अनि सर एउटा कुरा के, अब यो सरकारी निकायलाई मात्रै दोष लगाउनु नि हुन्न कि, जस्तो यहाँको जनसमुदाय छ नि पोखरावासीहरू, उनीहरूले पनि त यसको बारेमा त बुझ्न जरुरी छ नि त।
हो।
उनीहरूले पहल गरे त यहाँ त बन्थ्यो होला नि त, उनीहरूले किन पहल गरेका छैनन्? यो विषयमा उनीहरूलाई थाहा नभएको हो कि?
हो, पोखराका बासिन्दाहरूले पनि यो विषयमा अलिकति सिरियसली सोच्नुपर्छ सर, किनभने यो एरियाको लागि त तपाईँको उता रामबजारतिरको मान्छेले पनि सोच्नुपर्ने हुन्छ, ऊ त्यो बुद्ध चोकतिरको मान्छेले पनि सोच्नुपर्ने हुन्छ, हस्पिटल चोक एरियातिरको मान्छेले पनि सोच्नुपर्ने हुन्छ।
हो, सोच्नुपर्ने अवस्था आयो कि।
ऊ यो पारी छ नि घरहरू जति पनि, यो घरहरू सबैले सोच्नुपर्छ यो विषयमा।
हो हो
यदि नसोच्ने हो भने 15-20 वर्षपछि त तिनीहरूलाई पनि जोखिम हुन्छ फेरि यो।
हो भनेपछि अहिले हाम्रो पालामा त ठिकै छ, हाम्रो छोरा नातिको पालामा त भोलि होइन हाम्रो जग्गा जमिन नै नरहला कि भन्ने अवस्था आउन सक्छ नि त होइन।
हो हो हो, यहाँनिर त्यो समस्या देखेको छ है। त्यही भएर चाहिँ पारिपट्टि अब जति पनि अब त्यहाँ घरहरू छन् अहिले त ल आरामले बसिरहेछन् होला होइन, समस्या भएन, तर पछि जोखिम चाहिँ छ केही न केही है। त्यही भएर यो यसलाई यो बान्डो लाएर चाहिँ यो एरिया चाहिँ यो जमिन यहाँको यो तलपट्टिको भाग छ नि, त्यो भागलाई अब अझै चाहिँ उतापट्टि भत्किँदै गएर उतापट्टि त्यो मेन ठुलो एरिया छ नि, ठुलो भाग, ठुलो भित्ता, ठुलो भित्तासँग पानीले छोयो भने त फेरि त्यो भक्की भक झर्छ त्यो त
हो, त्यहाँभन्दा बढी भत्काउन नदियोस् होइन र। कहाँ अब यो अब धेरै छैन के, अब लगभग 300-400 मिटर होला त्यहाँ बाँकी होइन।
धेरै छैन।
त्यो 300-400 मिटर भ्यायो भने त अनि गण्डकी हस्पिटलको त्यो ठुलो भित्ता त जान्छ नि त होइन र।
हो, यो 300-400 मिटर भ्याइयो भने चाहिँ अनि त्यसपछि उताको बस्तीलाई पुरै जोखिम।
अनि त्यसपछि बल्ल सरकारले गर्दा त त्यहाँ त वाल पनि धेरै लाउनुपर्छ।
हो
अहिले वाल लगायो भने त छोटो लगाए पनि अहिले पुग्छ नि त होइन, प्लस त्यहाँको त्यो एरिया पनि चाहिँ बचाउन सकिन्छ नि त होइन।
हो
त्यही भएर यसलाई चाहिँ बेलैमा सोच्न पर्ने देखिएको छ है। यहाँ सरकारी निकाय मात्रै होइन के सर, पुरै पोखराको बासिन्दा नै यहाँ उर्लिनुपर्छ, सबैले चाहिँ यो यसको बारेमा विशेष सोच्नुपर्छ।
हो, अझै होइन, हो यसको बारेमा भन्नुपर्छ सबै पोखरा बासिन्दाले।
किनकि कतिलाई थाहा नभएर हुनसक्छ, त्यसैले पनि यो भिडियो हामीले बनाएको होइन।
के हो थाहा
सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला है, विशेष गरी पोखरेलीहरूले।
हो, थाहा नभएर पनि होला है, तर तपाईँहरूले चाहिँ पोखराका बासिन्दा हुनुहुन्छ भने तपाईँले सिरियसली सोच्नुपर्ने हुन्छ यो विषयमा। हेर्दाखेरि सामान्य देखिन्न, तर यो सिरियस केस हो। अब त्यो अहिलेको त्यो छोटो एरिया, सानो एरियामा अहिले बान्डो लाएर त्यसलाई बचाइयो भने त पछि ठुलो एरियामा चाहिँ बान्डो लाउनु पर्दैन, नत्र त्यो सानो एरिया 300 मिटर सबै भ्याइयो भने त ठुलो एरियामा पुग्छ त्यो पानी खोला।
हो
त्यसपछि माथि त्यो ठुलो खस्यो भने त फेरि सानोतिनो खसाइ त हुँदैन, ठुलै खसाइ हुन्छ होइन।
हो हो
यसले चाहिँ फेरि पुरै त्यो पछाडिपट्टिको उतापट्टिको बस्ती सबैलाई जोखिममा चाहिँ पार्न सक्ने सम्भावना चाहिँ देखिएको छ।
हो
र त्यो विषयमा सम्पूर्ण पोखराका बासिन्दाहरू चाहिँ सचेत हुनुपर्छ, एउटा होस गर्नुपर्छ, विचार गर्नुपर्छ र सबै बासिन्दाहरू मिलेर चाहिँ एउटा हुन्छ नि पहल गरेर चाहिँ सरकारी कार्यालय, सरकारी निकाय, बासिन्दा सबै मिलेर पहल गरेर चाहिँ त्यो एरियामा चाहिँ विशेष सुरक्षाको बान्डो लाउनु पर्ने चाहिँ जरुरी चाहिँ मैले देखेको छु।
हो हो। अनि के सर यो जस्तो यो जङ्गल छ नि,
यहाँनिर होइन यस्तो छ, त्यो एरिया पारिपट्टि र यो यतापट्टि अगाडिपट्टि यो एरियामा जता जता मान
हो दुईटा एरियामा चाहिँ लाउनु पर्छ कि, किन भन्दा अब यता पनि त अहिले चाहिँ धेरै पहिरो यता चाहिँ गएको देखिएन सकिएन होइन, तर पहिला त यता पनि पहिरो गएको थियो नि त थुप्रै।
यस्तो हो क्या सर, कुनै वर्ष त्यतापट्टि खोलाको बहाव बढी हुन्छ, कुनै वर्ष यतापट्टि बहाव हुन्छ, त्यो खोलाको बहाव एक्ज्याक्टली भन्न सकिँदैन यस्तै हुन्छ भन्ने कुरा होइन।
भन्न सकिनँ। हो हो, सुरक्षित भएपछि राम्रो होइन।
तर यो जुन भिरालो एरिया छ नि, जुन छेउछेउको एरिया छ नि, त्यसलाई चाहिँ बान्डो लाउन सक्यो भने चाहिँ, सिमेन्टीको बान्डो लाउन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है।
हो
त्यो चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई।
हो हो सर, यो एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब
हो, त्यसको लागि सबैले पहल गर्नुपर्छ, किनभने यो सेती गण्डकी भनेको हामी सबैको साझा सम्पत्ति हो होइन। यसको सुरक्षा भनेको नि हामी सबैले गर्नुपर्छ र यसको कारणले गर्दा मानव बस्तीमा चाहिँ फेरि केही असर नपुगोस् भन्ने विषयमा पनि सबैजना सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो सबैजना सचेत हुनुपर्छ, विशेष गरी पोखराको सम्पूर्ण पोखरेली वासी नै यसमा लाग्नुपर्छ। सर त्यहाँ के देखियो हेर्नु त, त्यहाँ मुढा हो कि के हो त्यो?
त्यो सर यस्तो छ, यो खोलाले घरि मुढा ल्याउँछ होइन, घरि तपाईँको चाहिँ अब जनावरहरू पनि ल्याइरहेको हुन्छ, कुखुरा सुखुरा ल्याएको हुन्छ होइन।
हो, कता कता माथिबाट के के बगाएर लिएर आउँछ होइन।
अब यहाँनिर अलिकति पानी रोकिएको भएर जमेको सर। अब आज यति पानीमै तपाईँको होइन त उता होइन त त्यो मान्छेको बस्ती, ऊ त्यतापट्टि मान्छेको बस्ती छ के, त्यो बस्तीभित्र पस्ने अवस्थामा पुगिसकेको छ होइन त।
हो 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 हो
अब यसरी नै मुसलधारे पानी, अब मुसलधारे पानी परिरहेको छ अहिले त, यसरी नै मुसलधारे पानी परि नै रहने हो भने चाहिँ ऊ त्यो बस्ती छ नि, हो त्यो बस्ती चाहिँ भित्र पस्न सकिने सम्भावना छ।
हो हो, त्यो बस्तीलाई पनि भ्याउँछ है। हो हो हो
यसरी नै अनि यो काटिँदै गयो भने त्यो बस्ती हुँदै पछि चाहिँ माथि बुद्धचोक एरिया शुद्ध चाहिँ अलिक जोखिममा पर्ने देखिएको छ यो हिसाबले चाहिँ।
हो। अनि सर एउटा कुरा फेरि मैले सोधेँ तपाईँलाई, जस्तो अब यो खोला सानो भएको बेलामा त अब त्यहाँ मान्छेहरू जलाउने त्यहाँ काम गरिन्छ नि त होइन, अब अहिले यति बेला कहाँ जलाउँछन् त?
त्यही भएर यस्तो छ सर, खोला सानो भएको बेलामा यता जलाउने काम गरिन्छ होइन। अहिले खोला ठुलो भएको बेलामा त जलाउनुको लागि छुट्टै ठाउँ बनेको छ कि, ऊ त्यो एरिया छ एउटा, अनि यतापट्टि पनि छ एउटा एरिया, यहाँबाट देखिएन होइन।
ए हो, यतापट्टि पनि हो
यस एउटा चाहिँ यस्तो टिनको चाहिँ एउटा दाह संस्कार गर्ने एरिया बनाएको छ, त्यो छ। जस यो भनेको हामी सबैको मृत्युपछि जाने घर हो सर, यो घर हो।
हो हो घर हो,
अब हामी जहाँसुकै पोखराका बासिन्दाहरू जहाँसुकै जन्मेको भए पनि, जतासुकै बसे पनि मृत्युपछि मरेपछि त यहीँ हो जाने, यो हाम्रो घर हो।
यहीँ आउने होइन।
त्यही भएर हाम्रो घरलाई हामीले चाहिँ हाम्रो घरलाई हामीले अलिकति थोरै चाहिँ सेफ्टी बनाउनु पर्छ, अलिकति राम्रो बनाउनु पर्छ भन्ने विषयमा चाहिँ सोच्नु जरुरी छ सर।
यसलाई चाहिँ अलिकति सुरक्षित बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ होइन। अब यस्तो सर, यो खोलै हामीले थुनेर यसलाई रोक्न त सकिन्न नि त होइन, तर अलिकति यसले गरेको जुन धनजनको क्षति छ, भविष्यमा आउने धनजनको क्षतिलाई अहिले अलिकति रोकेर केही कन्ट्रोल त गर्न सकिन्छ नि सर होइन र?
सकिन्न त, कन्ट्रोल गर्नुपर्छ र गर्न सकिन्छ पनि है। अलिकति विवेकशील भएर यसमा लाग्ने हो भने चाहिँ हुन्छ।
हो
खासै त्यस्तो एकदमै ठुलो कुरो केही छैन यसमा। मेन भनेको बान्डो लाउनु पर्यो, बान्डो लाउनु पर्यो, अनि अब व्यवस्थित रूपमा बालुवाहरू निकाल्ने व्यवस्था गराइदिनु पर्यो।
हो हो,
नभए बालुवा ननिकाल्ने भए पनि अरू केही
बान्डो चाहिँ एकदम इम्पोर्टेन्ट भयो कि सर होइन?
हो त्यो अरू केही प्रयोजनको लागि त्यसलाई चाहिँ युज गराउनु पर्यो एउटा होइन हिसाबले, यस व्यवस्थित गराउनु पर्यो क्या त्यसलाई।
हो
अनि तपाईँको बान्डो चाहिँ मुख्य भयो, सबैभन्दा मुख्य चाहिँ बान्डो हो।
हो। हो।
बान्डो चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ है, मेरो विचारमा चाहिँ त्यो। तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि तपाईँहरूले आफू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो सेती नदीको सुरक्षा कसरी गर्न सकिएला, तपाईँको धारणा चाहिँ के छ त्यो विषयमा पनि भनिदिनु होला है त।